हामी यतिखेर चाहिँ उल्टो घर हेर्न जाँदैछौँ। यता उल्टो घर जाने बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो उल्टो उल्टै खालकै रहेछ। हामी जाँदैछौँ अब खल्दै खल्दै गर्दै, अनि निकै परै रहेछ त्यो मेन बाटोबाट।
मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकाबाट सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ आजको नयाँ भिडियोमा पनि। अनि आज चाहिँ हामी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा रहेको यो उल्टो घर हेर्न जाँदैछौँ। यो पहिलोपटक म यहाँ जाँदैछु। कस्तो छ यहाँको दृश्यहरू, सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउने छु आज। तपाईँहरू पनि भिडियो हेरेर एकदमै मन पराउनु हुनेछ भन्ने आशा छ। हामी पुग्न लागेका छौँ यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका। अनि अस्ति धेरैजनाले हेरिसक्नुभयो होला, यहाँ राउटे दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको थियो। यो राउटे बस्ती, राउटेहरू अस्ति बसेको घरहरू पनि हामी हेर्नेछौँ। अनि विशेष गरी उल्टो घर हेर्नेछौँ हामी, कसरी बनाएको छ भन्ने कुराहरू हामी सम्पूर्ण दृश्यहरू हेर्नेछौँ है त।
मेसेलुङ, ल ठ्याक्कै हामी चाहिँ यो उल्टो घर आइसक्यो। मेसेलुङ फन पार्क प्रालीमा ठ्याक्कै आइसक्यौँ हामी चाहिँ। ल अब यो भित्रको हजुर ल हुन्छ हुन्छ। यहाँ चाहिँ हामी टिकट पनि काटिसकेँ, दुईजना छिर्ने हो। अनि त्यो दृश्य अब हामी यो भित्र छिर्दैछौँ, के के छ हेर्छौँ। हुन्छ, अब टिकट काटेँ अनि त्यो के खुद्रा छैन अरे, अनि त्यही भएर चाहिँ अब एकछिन फिर्ता दिनुहुन्छ अरे। हामी चाहिँ यता चाहिँ गयौँ। अब के के देखिन्छ हेर्छौँ। अब यहाँ कटहर पनि फलेको रहेछ यहाँ चाहिँ, खतरा कटहर। के के छ अब हामी भित्र हेर्छौँ, के के हेर्न पाइन्छ। यता खेल्ने ठाउँहरू छ, बच्चाहरू खेल्ने ठाउँ। अनि यता चाहिँ यहाँ पर रहेछ है उल्टो घर चाहिँ। अब त्यता जान्छौँ हामी उल्टो घर हेर्न, विशेष त्यही त हेर्न आएको हो। यहाँ चाहिँ थुप्रै अब भिडियोहरू पनि देखेको थिएँ मैले, अनि आउन आउन मन लागेर म पनि ठ्याक्कै आज चाहिँ आएको। यता तलको दृश्यहरू चाहिँ यस्तो रहेछ। अनि यस्तो यहाँ यस्तो विशेष गरी चाहिँ उल्टो घर। उल्टो चाहिँ कसरी भन्दाखेरि यहाँबाट सुरु गरौँ। यो गाडी उल्टो, अनि छाना पनि उल्टो, अनि यो छाना उल्टो, सबै झ्याल ढोकाहरू पनि उल्टो। यहाँबाट हेर्दैछौँ है, यो छाना चाहिँ छाना भुइँमा अनि सबै चाहिँ माथि। कसरी चाहिँ यस्तो उल्टो भएछ त हेरौँ है त। अब भित्र पनि हेर्छौँ कस्तो कस्तो छ अब यो उल्टो घर। ल हो, यो मान्छे खाने पनि रहेछ, के भन्छ। ल अब त्यो एकछिनमा हेर्छौँ। उल्टो गाडी यताबाट रहेछ छिर्ने घर पस्ने। धन्न धन्न यो भर्याङ चाहिँ सुल्टै रहेछ, होइन भने चाहिँ। ल अब यहाँबाट सुरु गरौँ। फ्रिज उल्टो, उल्टो फ्रिज, फ्रिज उल्टो। अनि यो किचन सामग्री, यो ग्यास चुलो पनि उल्टो, उता धाराहरू उल्टो, यो पनि उल्टो, तिनीहरू उल्टो, सबै यिनीहरू पनि उल्टो। यो कुर्सीहरू उल्टो, टेबल उल्टो, क्यामेरा पनि रहेछ। यो क्यामेरालाई नि हेर्दै होला कसले के के बिगार्छ होला भनेर होला। यो टोयलेट उल्टो, यो टोयलेट पनि उल्टो रहेछ। हेर्नु न, उकालो फर्किरहेछ। ऊ सबै उतानो फर्किएको सामानहरू रहेछ। ऊ त्यो पनि उतानो फर्किएको। अनि यता यहाँ क्यामेरा मात्रै उल्टो रहेछ। यो बेड पनि उल्टो, यो सामानहरू राख्ने पनि उल्टो, सामानहरू राखेकोलाई सबै उप्केर झरेछ। सिरानी उल्टो। अनि यहाँबाट चाहिँ बाहिर दृश्य हेर्दा चाहिँ यस्तो देखिने।
यो चाहिँ मिक्लाजुङ गाउँपालिकाको के भन्छ यो टाँडी धोबिनी बजारभन्दा अलिकति थोरै माथि अनि पूर्वपट्टि रहेछ। यस्तै छ यहाँको दृश्य चाहिँ तपाईहरुले अझै देखाउन बाँकी छ, के के थुप्रै कुराहरू देखाउन बाँकी छ। विशेष गरी चाहिँ अब उल्टो घरको दृश्यहरू देखाउँदैछु मैले, भिडियो पुरा हेर्नुहोला। अनि यस्तै थुप्रै रमाइलो जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, आउँदा दिनहरूमा हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला है त। हजुरहरू सम्पूर्ण साथीहरूलाई यो अनुरोध गर्छु। अनि फेरि पनि दृश्य देखाउन थाल्छु। यो लाइट पनि उल्टो रहेछ। अब हाम्रोमा चाहिँ यो उँधो फर्किन्थ्यो, यो चाहिँ तल्लोपट्टि हुन्थ्यो, यता चाहिँ उल्टो रहेछ। अनि हेर्नु टोयलेट देखाइहालेँ मैले। अनि यो गाडीको चक्का आकाशतिर हेर्नु, यस्तो गजबको यी सबै कुरा, उल्टो कुर्सी, उल्टो टेबल, उल्टो फ्रिज, उल्टो ग्यास चुलो, उल्टो धारा, उल्टो, यस्तै रहेछ अब। ल अब यता बाहिरको दृश्य देखाउँछु म तपाईँहरूलाई। यस्तो छ छाना उल्टो, अनि यो खतरा यस्तो पनि रहेछ, यहाँ पानी पनि रहेछ। अनि यता के के छ अब हेरौँ है त। यता तल्लोपट्टि चाहिँ बालबालिकाहरूको लागि खेल्ने ठाउँ रहेछ। ल भयो सुल्टो घर, यो चाहिँ सुल्टै होला। यो सुल्टो माथि अब चढ्नु, एकछिन चढ्नु पर्नेछ। यो जगदाताहरूको के के जातिहरूको यहाँ चाहिँ नामावली रहेछ। हामी यो चाहिँ सुल्टै होला। अब यो घरमाथि चाहिँ चढ्छु म, यो चाहिँ सुल्टै होला। उल्टो घर अघि चढ्यो, अब सुल्टो घरतिर चढ्छौँ ल। ल यहाँ माथि चाहिँ एकदमै चिसो हुने रहेछ। यहाँबाट हेर्दा चाहिँ माथि रमिते डाँडा, त्यहाँको भिडियो पनि हेरिसक्नुभयो होला हजुरहरूले। रमिते डाँडा माथि माथि माथिसम्मको भिडियो पनि छ च्यानलमा, अनि हेर्नुभएको छैन भने चाहिँ हेर्न सक्नुहुनेछ च्यानल भिजिट गरेर। म चाहिँ अब उकालो चढ्छु यता। माथिल्लो ताला कति हो, 3-4 ताला माथि। राम्रो आर्ट चाहिँ रहेछ यो, फेरि यस्तो बनाएको रहेछ। विभिन्न आर्टहरू हेर्न पाइने रहेछ यहाँ चाहिँ। माथि माथि पनि यस्तो थुप्रो ताला रहेछ त। कति ताला हो यहाँ माथि? यहाँ थुप्रो ताला रहेछ।
ल यहाँबाट चाहिँ अब हेरौँ कस्तो देखिँदो रहेछ तलको हाम्रो दृश्य, बाहिरतिरको यस्तो यस्तो देखिने रहेछ। यस्तो यतापट्टि उल्टा घर, तल उतानो परेको घर, यतापट्टि यस्तो राम्रो दृश्यहरू। तल थुप्रैजना आउनु भएको छ घुम्नका लागि। यहाँ माथिको गाउँघरहरू पनि एकदमै रमाइलो। यहाँ चिसो भइरहेछ, पानी पर्ला जस्तो भइन्छ। अब चाहिँ यो चाहिँ मोरङ जिल्ला हो। तपाईँ टाढाबाट हेर्दै हुनुहुन्छ भने यो चाहिँ मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका हो भनेर मैले तपाईँलाई जानकारी दिन्छु। ल अब भिडियो कस्तो लाग्दैछ? भिडियो राम्रो लाग्छ भने सेयर गर्नुहोला, लाइक गर्नुहोला, तपाईँहरू आफन्त साथीभाइहरूलाई पनि भन्नुहोला। अनि भिडियो नराम्रो लाग्छ भने चाहिँ कसरी सुधार्न सक्छु, सुधार्ने उपायहरू कमेन्टमा लेखिदिनु होला, हजुरहरूलाई यो अनुरोध गर्छु। अनि अब आजको यो दृश्यहरू मैले यहाँको
डाँडा काँडा पहाडको सन्देश बोकी ल्यायो, सबै जाति संस्कृतिको भाषा बोल्दै आयो। माटोको सुगन्ध बोकेर मनमा नै मुस्कायो, दूरीहरू पार गर्दै घर घरै छायो। प्रकृतिको रङसँग संस्कृतिको ढङसँग एउटै धुनमा मन जोड्दै आयो।
हेरिसक्यो। अनि हामी चाहिँ अब बाहिर निस्किन्छौँ। यहाँ पैसा फिर्ता लिनु छ 300 रुपियाँ फेरि। अनि ट्याक्कै लिनुपर्छ फेरि, तलतिर खाजा खाने चाहिन्छ, त्यही भएर चाहिँ अब हाम्रो
बाइकहरू यहाँ फिर्ता दिनु।
हजुर अब हामी चाहिँ बाहिर निस्किसक्यौँ। अनि यो दृश्यहरू कस्तो लाग्यो तपाईँलाई? भिडियो पुरा हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद छ। अनि आउँदो दिनहरूमा पनि च्यानललाई माया गरिदिनु होला भन्ने अनुरोध गर्दै यो उल्टा घरको, यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा रहेको यो उल्टा घर, यो निसेलुङ फन पार्कको भिडियो बाट चाहिँ बिदा चाहन्छु। सम्पूर्ण साथीहरूलाई आउँदो दिनहरू माया गरिदिनु भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।